नेपाली फिल्म क्षेत्रमा एक दशकदेखि चर्चामा रहेका नायक पल शाह अब निर्माता बन्ने भएका छन्। नयाँ वर्षको अवसर पारेर पलले निर्माण गर्न लागेको पहिलो फिल्मको घोषणा गरिएको छ। पल शाह फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्मको नाम यानीमाया राखिएको छ। यो फिल्मलाई विकास सुवेदीले निर्देशन गर्दैछन्। विकासले फिल्म प्रकाश पुजार सार्की र महाभोजको कथा लेखेका थिए। यही फिल्मबाट उनले निर्देशनमा डेब्यू गर्न लागेका हुन्। फ्यामिली ड्रामा कथामा आधारित रहेर यो फिल्म बन्नेछ। फिल्मको स्क्रिप्ट पनि निर्देशक विकास सुवेदीले नै लेखेका हुन्। विकासले लेखेका तीन फिल्म पनि सामाजिक कथावस्तुमै तयार भएका थिए। उनले आफ्नै स्टाइलको फिल्म बनाउन लागेको जानकारी दिएका छन्। नायक पल शाहले पनि पल शाह फिल्म्सलाई दर्शकहरूले निकै माया दिएको भन्दै अब आफू फिल्म निर्माणमा अगाडि बढेको बताएका छन्। उनले फिल्म निर्माणमा पनि दर्शकहरूबाट अपार माया र साथ पाउने विश्वास व्यक्त गरेका छन्। फिल्मको छायाङ्कन असारबाट सुरु गरिने जानकारी निर्माण पक्षले दिएको छ। फिल्ममा कलाकारहरू फाइनल गर्न बाँकी रहेको निर्देशक सुवेदीले बताएका छन्। नेपाली नयाँ वर्ष 2082 को पहिलो दिन सोमबार अभिनेता राजेश हमाल बुढानीलकण्ठ स्थित नयाँ घरमा सरेका छन्। घरको निर्माण पूरा भएपछि साइत हेराएर पूजा गर्दै उनी नयाँ घरमा सरेको स्रोतले जनाएको छ। यसअघि उनी बुबा चुडाबहादुरले कपुरधारामा बनाएको पुर्ख्यौली घरमा बस्दै आएका थिए। त्यो घर भत्काएपछि हमाल दम्पति बुढानीलकण्ठको एक घरमा भाडामा बस्दै आएका थिए। कपुरधाराको घरमा हमालले दशकौं बिताए। त्यो पुरानो घर राजेशको करियर र उतार चढावको साक्षी समेत हो। बुढानीलकण्ठको सिद्धार्थ कोलोनीमा एक रोपनी क्षेत्रफलमा बनेको बङ्गलामा हमाल सरेका हुन्।